धर्म सेवाले होइन, निकट भविष्यमा मान्छेलाई समस्या परेको हुन्छ नि त, बाहिर जाँदा पर्स हराउने, पैसा नहुने, त्यस्तो हुने, त्यहाँ पैसा चोरी हुन सक्ने, तिनीहरूलाई थोरै पैसा भए पनि त्यहाँबाट फर्किनलाई वा खानलाई आउनलाई सहयोग हुन्छ भनेर निकट भविष्यमा मैले 1000देखि 1500सम्म सहयोग गर्ने, मान्छेहरूलाई सहयोग गर्ने, जो समस्यामा परेको छ तिनीहरूलाई सहयोग गर्ने उद्देश्य राखिरहेको छु होइन।
हजुर। हजुर। हजुर।
त्यसको लागि उनीहरूले भिडियो सानो 10 सेकेन्ड वा 15 सेकेन्डको भिडियो बनाएर मेरो म्यासेन्जर भाइबरमा पठाउनु पर्ने हुन्छ कि मलाई यो समस्या पर्यो भनेर भिडियो पठाउनुपर्छ।
हजुर।
तर 5 जनाको फोन नम्बर पठाउनुपर्छ। त्यसपछि मैले उनीहरूको खातामा पैसा हालिदिन्छु 1500।
हजुर।
त्यहाँबाट त्यो पैसा हालिदिइसकेपछि भविष्य एक महिनापछि वा 15 दिनपछि त्यो पैसा फेरि मलाई पछि रिटर्न गर्नुपर्छ। आफ्नो घरमा आइसकेपछि त्यो पैसा हुन्छ, साथीभाइसँग माग्न सकिन्छ होइन, त्यसरी सहयोग गर्न सकिन्छ। यो गर्ने एउटा उद्देश्य छ होइन।
हजुर।
त्यहाँबाट अहिले हजुरलाई सोध्न लागेको प्रश्न सनातन धर्म बारेमा होइन।
हजुर।
भगवान् शिवजीको दुईवटा छोरा छन्, दुईजना छोरा।
कार्तिकै अनि गणेश।
सही उत्तर हो, जलन भन्छ ठ्याक्क भन्ने।
जलन्धर नि हो, जलन्धर। तिनटा।
भन्नु नपाइकन भन्छ।
ठिक छ, ठिक छ, यस्तो बाटो हुनुपर्छ नि त। त्यसपछि हाम्रो हिन्दू धर्मको एउटा घरमा सानो एउटा मन्दिर बनाइएको हुन्छ होइन पूजा गर्नलाई।
हजुर।
त्यहाँ 5वटा भगवान्को पूजा गरिन्छ, पञ्चदेव भनेर भनिन्छ। जस्तो
ए सूर्य देवता।
मेरो भगवान् शिवजी हुन्, मेरो होइन कुलदेवता इष्टदेव शिवजी भने त्यो 4वटा भगवान्लाई दायाँ बायाँ राखेर बिचमा शिवजीलाई राखेर पूजा गरिन्छ। त्यहाँ विष्णु मानिले चाहिँ विष्णुलाई बिचमा राखेर त्यहाँ दायाँ बायाँ अरू भगवान्लाई राखेर, त्यहाँ गणेश मानिले गणेशलाई बिचमा राखेर त्यसै गरेर पूजा गरिन्छ। त्यहाँ 5वटा भगवान्को नाम भन्नुहोस्,
एउटा कार्तिक होला,
पूजा गर्ने
त्यो नाम
छोराको नाम के?
होइन?
भगवान्को नाम गणेश एकजना भयो,
अब एउटा गणेश पुज्न पर्यो, अनि दियो कलश।
अनि कार्तिकी होला, कार्तिकी होला।
दियो कलश त यो पूजा गर्ने भयो। भगवान्को नाम चाहिँ भन्नु,
अनि ब्रह्मदेव, ब्रह्मदेव होला।
ए भगवान्को
ब्रह्मालाई कहिले पूजै गरिँदैन।
हजुर।
शिवको पूजा गरिन्छ, कुल्याङको पूजा गरिन्छ, अनि
अनि चाहिँ
गणेशजी शिवजी भयो, दुईटा भए।
गणेशको, गणेश शिवाजी
विष्णु,
ती कृष्ण भनेपछि विष्णुमा परे, ल तिनवटा भन्नुभयो।
कृष्ण अनि विष्णुमै पर्नु भयो।
दुर्गा,
महाकाली।
दुर्गा भनेपछि भयो चारवटा भए।
महाकाली।
चारवटा भयो।
अनि चाहिँ वीरभक्त, वीरभक्त,
एउटा अब एउटा भन्नु पऱ्यो
ल
अनि चाहिँ वीरभक्त उस रुद्राक्ष, रुद्राक्ष हुन्छ, रुद्राक्ष, रुद्राक्ष,
भनेपछि ऊ ब्रह्माण्ड हो कि ब्रह्म देवता हो कि के हो?
ब्रह्मा भगवान्लाई पूजै गराइन्न।
रुद्राक्ष, रुद्राक्ष।
ब्रह्मा भगवान्को मूर्ति पनि सरस्वती भने यस्तो हुन्छ, एउटा मात्रै दुर्गा जो भने जसको लक्ष्मी सरस्वती पार्वती जे भन्यो भने एउटा मात्रै हुन्छ नि
सरस्वती, पार्वती,
हजुर।
त्यहाँ।
उस के अरे
सीता भन्यो भने जो भयो भने एउटा हुन्छ नि।
रुद्राक्ष हुन्छ नि महादेवको रुद्राक्ष।
एउटा त्यो कस्तो हुन्छन् भने त्यो भगवान् प्रत्यक्ष देखिने, यो चारवटा भगवान् जति नाम लिनुभयो नि तिनीहरू देखिँदैनन्, त्यो भगवान् प्रत्यक्ष देखिन्छन्,
आत्मा होला, आत्मा
हनुमानजी, हनुमानजी।
प्रत्यक्ष देखिन्छन् आँखाले जहिले नि बिहान बेलुका जहिले नि देखिन्छन्, रात हो
आत्मा सूर्य भगवान।
छाया, छाया
सूर्य भगवान्।
भयो।
थाहा पाउनुभयो नि पञ्चदेव भन्यो, गणेशजी, शिवजी होइन, त्यसपछि दुर्गाजी, विष्णु भगवान्, त्यहाँ सूर्य भगवान्।
हजुर हजुर। दुर्गाजी, विष्णु भगवान अनि सूर्य भगवान।
सूर्य भने प्रत्यक्ष देखिने, जस्तो यो ब्राह्मणहरूले बाहुनहरूले भन्छ नि बिहान बिहान गएर जल चढाउने बिहान बिहान, त्यो कसको लागि?
हजुर हजुर
सूर्यले पानी खान्छ भने चढाउने हो र? त्यो मान्छे हामीलाई स्वस्थ, हाम्रो शरीर स्वस्थ हुन्छ भनेर त्यो पानी चढाउने हो खास। त्यो किन त्यो धर्मतिर वैज्ञानिक कारण त्यो हो।
अनि भन्नु न,
त्यहाँदेखि हामीले धर्मतिर लगाइदियो किनभने त्यो गएर बिहान जहिले पनि जल चढाओस् भनेर। त्यहाँ जस्तो हामी भर्खर लुगा खोलेर एउटा धोती मात्रै लगाएर पानी चढाउँछ होइन,
स्वास्थ्यको लागि राम्रो नि,
हजुर
त्यहाँ त्यो शरीरमा पुरै सूर्यको किरण पर्छ। सूर्यको किरण पर्दाखेरि हाम्रो हड्डी बलियो हुन्छ, भिटामिन डी प्राप्त हुन्छ, त्यहाँ आँखा तेजिलो हुन्छ, आँखाको रोग लाग्दैन भनेर त्यो गर्ने हो। खास त्यो भगवान् सूर्यदेव प्रसन्न हुने नि होइन, के हुने होइन, त्यो
हजुर
हुर्तिलो नि हो,
मान्छेलाई स्वस्थ हुन्छ भनेर त्यो हो। त्यहाँ पिपलको रुखमा पानी चढाउने भने थाहा होला, किन चढाउने होला पानी?
हजुर। अन्त अब त्यो पिपलको रुखमा पानी चढाएपछि अब घर परिवार सुखमय शान्ति खुसी मिल्छ भनेर चढाइन्छ पऱ्यो होइन?
त्यो एउटा कारण, त्यो धार्मिक कारण भयो। त्यहाँ वैज्ञानिक कारण के हुन्छ भने पिपलकै रुखमा नभए आँपको रुखमा गएर चढाउने हुन्थ्यो, कटहरको रुखमा गएर चढाउने हुन्थ्यो पानी।
अनि
पिपलकै रुखमा चढाउनुको कारण के हो भने पिपलको रुखले अरू रुखले भन्दा बढी अक्सिजन दिन्छ, सफा अक्सिजन दिन्छ भनेर त्यहाँ हामीले पानी चढाएपछि त्यो पिपलको रुख ठुलो हुन्छ, त्यहाँ पातहरू त्यसको बढी हुन्छ, त्यहाँ त्यसले सफा अक्सिजन दिन्छ।
छाया नि दिन्छ तल धेरै।
दिन्छ।
त्यहाँ गएर हामी 5 मिनट बस्यौँ भने हामीलाई स्वस्थ अक्सिजन प्राप्त हुन्छ भनेर उसलाई विष्णु भगवान् भनेको।
खास विष्णु रुख त विष्णु भगवान् त होइनन्। त्यो वैज्ञानिक त्यो मान्छेहरूलाई कसरी त्यो धर्मतिर लगेर जोड्ने नि, त्यो जोड्न भनेर विष्णु भन्न आएको हुन्। त्यसको फाइदा चाहिँ कसलाई हुन्छ? विष्णुलाई फाइदा हुँदैन, हाम्रै मान्छेलाई फाइदा हुन्छ, हाम्रै स्वास्थ्यको लागि। हाम्रो जति हिन्दू सनातन धर्मको जति पनि कर्म छ नि, त्यो सबै मान्छेको लागि हो, फाइदा हुनलाई हो। जस्तो व्रत बस्ने भन्छन्, व्रत बसेर भगवान् खुसी हुन्छन् र कहिले हुँदैन।
हजुर।
व्रत बस्नुको कारण के हो भने जस्तो यो हाम्रो इन्जिन हुन्छ नि त, जस्तो गाडी पनि 24 घन्टा चलाइ गऱ्यो भने त्यो विस्फोट हुनसक्छ। त्यस्तै जस्तो हाम्रो पेटभित्र पनि एउटा इन्जिन हुन्छ, त्यसलाई आराम होस् होइन, एक दिन भयो भने आराम होस्, त्यो पाचन शक्ति फेरि त्यो सक्रिय, फेरि पुनर्रूपमा सक्रिय होस् भनेर त्यो एक दिन व्रत बस्ने। अहिले त्यसलाई इङ्ग्लिसमा भन्छन् फास्टिङ गरे, फास्टिङ भनेर मान्छेहरू खुसी भई गई बस्छन्। तर हाम्रो धर्ममा जस्तो व्रत बस्दैनन्, अहिले व्रत भनेर बस्दैनन्, फास्टिङ भने पनि फास्टिङ चाहिँ बस्छन्। हजुर सही उत्तर दिनुभयो। अब यो दुईजना सानो सानो दुईजनालाई म गिफ्ट दिनेछु होइन, तान्न लाएर के प्राप्त हुनेछ।
के पाउनु त?
के आउँछ अब छोरा?
ल भाइ,
बोल्न त परबाट बोली के ल्याउँछ त अब।
ल त ताने
ल नानुलाई एउटा,
के छ?
के हो?
राम गीत।
राम गीत। ल राम गीत पाउने।
रामले
किताब पाउने।
के पाउनु तिमीले?
ल भाइ, ल भाइ, ल भाइ, तिमीलाई चाहिँ परेछ धार्मिक पुस्तक।
ल यो पनि
मलाई यही चाहिएको थियो।
ल नानुलाई यो पर्यो।
ल
अब चक्लेट निकाल, चक्लेट सबलाई चक्लेट नि, 1 2 3 4 5 जना।
जान्छ। हामीले
ल
हामीले चक्लेट भएन।
ल नु आमा,
छोरीले त राम्रै पाएछ त।
ल हाम्रो युट्युब च्यानल कर्म धर्म भन्ने सेवा भन्ने छ होइन, त्यसमा गएर भिडियो हेर्नुहोस्, भिडियो आउँछ,
हजुर। हजुर। हुन्छ।
आउँछ हजुरहरूको भिडियो नि आउँछ।
अहिलेसम्म
के आउँछ?
के भन्ने नाम?
आएर
कर्म धर्म सेवा,
घरमा ढाक्नु।
सेवा। त्यहाँ त्रिशुल छ, छ होइन?
केही कुरा नजानेको कुराहरू नि धेरै सिकियो नि त, एउटा दुईवटा शब्द भए पनि होइन।
सिक्यो भने पञ्चदेव भन्ने सिकियो होइन।
नखानु नखानु खानु न।
जति पनि हिन्दूको जति पनि कर्म गरिन्छ नि,
अहिले म हाल्छु
हामी अब बर पिपलमा पानी चढाउनु जाने, बिहान बिहान गइयो भने अब घर परिवार स्वस्थ घर आफूले।
यो टुप्पी पाल्नुको कारण के हो भने जस्तो यो टुप्पी भनेको एन्टिना हो कि मान्छेको, बिहान बिहान नुहाउने, त्यहाँबाट सूर्यलाई देखाउने, त्यो बिहान बिहानको सकारात्मक ऊर्जा आउँछ कि नकारात्मक होइन, सकारात्मक ऊर्जा आउँछ। त्यो ऊर्जा सर्र भित्र छिर्छ, छिरेपछि त्यहाँबाट उसलाई टक्क गाँठो पार्ने के, त्यो सकारात्मक ऊर्जा बाहिर ननिस्क्यो भने गाँठो पार्ने टुप्पीमा कारण त्यो हो।
ल।
चाबी।
टुप्पी पाल्ने काम त्यो हो, एन्टिनाको काम गर्छ त्यो टुप्पीले। त्यही भएर हिन्दूहरूले टुप्पी पाल्नुपर्छ भनेको कारण त्यो हो। त्यो फेरि हाम्रै स्वास्थ्यको लागि फाइदाको लागि हो, त्यस्तो हो। ल हस्, धन्यवाद हजुरहरूलाई।